नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस र एमालेको सत्ता सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको बताएका छन्। सभापति देउवाले सत्ताका लागि कचकच भइरहेको बेला दुई ठूला पार्टी बीचको गठबन्धनले जनतामा आनन्द र खुसी छाएको सभापति देउवाको दाबी थियो। शनिबार काभ्रेको धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण गर्दै उनले सत्ता सहकार्य गरेर दलहरूले जनताको पक्षमा काम गर्नुपर्ने बताएका छन्। सभापति देउवाले पार्टीलाई आगामी निर्वाचनमा कम्तीमा पहिलो पार्टी बनाउने गरी मेहनत गरेर जनताको पक्षमा खटिएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगी प्रकरणमा पार्टीका उपसभापति धनराज गुरुङ दोषी पाइए कारबाही गर्ने बताएका छन्। काङ्ग्रेसको झापा काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै शर्माले गुरुङमाथि छानबिन सुरु भइसकेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गर्ने हो भने अब आफूहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अघि बढाउने बताएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारी नेपालका पालिकाहरूमा कतिवटा वडा छन् भन्ने विषयमा झुकिएकी छिन्। शनिबार ललितपुरको जौलीखेलमा मदन भण्डारी प्रतिष्ठानको रजत जयन्ती अवसरमा राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रममा सम्बोधनका क्रममा देशमा कतिवटा वडा छन् भन्ने विषयमा भण्डारी कन्फ्युजमा परेकी हुन्। खानेपानी मन्त्री प्रदीप यादवले गुणस्तरीय पानी आपूर्ति र सेवा विस्तारलाई उच्च प्राथमिकता राख्दै मन्त्रालयले नियमित अनुगमन मार्फत सम्भार र सुधारका कार्यलाई तीव्रता दिएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी नेतृत्वका लागि युवाहरूलाई अघि बढाउनु पर्ने जोड दिएका छन्। शनिबार धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै नेता कोइरालाले काङ्ग्रेस युवाहरू अघि बढेकाले उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि पार्टी प्रोत्साहित गर्नुपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौलाले काङ्ग्रेस बाहेक मुलुक बनाउन सक्ने अरू पार्टी नभएको दावी गरेका छन्। शनिबार काठमाडौँमा काङ्ग्रेसको झापा काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई सम्बोधन गर्दै सिटौलाले मुलुक बनाउने दायित्व काङ्ग्रेसकै रहेको बताउँदै काङ्ग्रेसले नसके अरूले झन नसक्ने बताएका हुन्।